चितवनमा आयोजित रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सरकारलाई एक्सप्रेस वेमा दगुडिरहेको गाडीसँग तुलना गरेका थिए। स्थानीय सडकमा पो ब्रेक लगाउनुपर्छ, एक्सप्रेस वेमा त गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ भन्दै उनले सरकार आफ्नै गतिमा रहेको र गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्ने दावी गरेका थिए। तर प्रधानमन्त्रीको यो एक्सप्रेस भनाइपछि राजनीतिक वृत्तमा व्यङ्ग्य र चिन्ताको बाढी नै आएको छ। विपक्षी दलका नेताहरूले सरकार बिना ब्रेकको गाडी जस्तै अनियन्त्रित दिशातिर कुदिरहेको र जुनसुकै बेला ठूलो दुर्घटना हुन सक्ने भन्दै कडा टिप्पणी पनि गरिरहेका छन्। राष्ट्रसभा महाधिवेशनमा एमालेका नेता एवं पूर्व मन्त्री प्रदीप गेवालीले सरकार भनेको गति मात्रै नभएर ब्रेक पनि हो भन्ने अभिव्यक्ति दिएपछि जवाफ फर्काउँदै बालेनले सरकार एक्सप्रेस वेमा हिँडिरहेको गाडी भएको र गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्ने बताएका थिए। उनले सरकारको सुशासन र विकासप्रतिको यात्रा नरोकिने स्पष्ट पारेका थिए।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ।
बालेनको सोही कुरालाई लिएर नेकपा सांसद सुरेश कुमार आलेमगरले सवारी साधन तीव्र हुनु राम्रो भए पनि चालकको अवस्था र मानसिक सन्तुलन प्रमुख हुने टिप्पणी पनि गरेका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा उनले चालकले मादक पदार्थ वा लागू पदार्थ सेवन गरेर एक्सप्रेसवेमा गाडी कुदाए ठूलो दुर्घटना हुने भन्दै सांकेतिक कटाक्ष पनि गरेका छन्।
लोकल गाडीभन्दा निश्चित रूपमा एक्सप्रेस गाडी सही हो, ठिक हो, यसले छिटो गन्तव्यमा पुर्याउँछ। तर यसो भनिरहँदा सम्माननीय अध्यक्ष महोदय, ट्राफिक नियमहरूको एउटा नियम मलाई याद आउँछ, एउटा नारा जसले भन्छ बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। छिटो गयो भने डडाम र डुडुम कता कता हान्न सक्छ त्यो गाडीले, दुर्घटना हुन सक्छ, पुग्छ कि पुग्दैन ठेगान हुँदैन। त्यसैले एक्सप्रेस गाडी चलाउने गाडीको ड्राइभर राम्रो रहेछ भनेर झन् ठिक भइहाल्यो, राम्रो नै हो, गन्तव्यमा सही समयमा पुग्ला, तर त्यसले मापसे गरेको रहेछ भने के होला?
सरकार र प्रतिपक्षी दुवै बिना ब्रेकको गाडी। केही दिन अघि बीपी स्मृति दिवसका अवसरमा आयोजित जलवायु दौडपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति गगन थापाले सरकार र प्रतिपक्षी दुवैको कार्यशैलीमा ब्रेक नभएको टिप्पणी गरे। उनले सरकारका गलत काम विरुद्ध खबरदारी गर्न प्रतिपक्षीको सक्रियतालाई पनि ब्रेक बिनाको दौडसँग तुलना गरेका थिए।
आज बिहान हामी सबैजना सँगसँगै दौड्यौँ। म पनि 5 किलोमिटर एकछिन पनि विराम नगरिकन दौडेँ। अनि मसँगै दौडिँदै गरेको एकजना साथीले भन्नुभयो, दाइले पनि दौडिँदै गर्दाखेरि ब्रेक नलाई दौडिनु हुँदो रहेछ। अनि सँगै हिँडेको अर्को साथीले के भन्नुभयो भने, कुरा एकदम मिलेको छ दाइ, गाडीमा ब्रेक नहुनेले सरकार चलाउने, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने भनेर भन्नुभयो। मैले पनि ठिकै छ, यसपालि यस्तै हो भने।
पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन सरकार कम्पास हराएको जहाज जस्तो रहेको टिप्पणी गरेका छन्। कम्पास हराएको जहाज जस्तै सरकारको दिशाहीनताले दुर्घटना निम्त्याउने उनको दावी छ। सोमबार उनले सरकार र सत्तारूढ रास्वपा नेतृत्व बीच खटपट चलिरहेकोतर्फ इसारा गर्दै यसले पनि सरकारको आगामी यात्रा अनिश्चित र दिशाहीन रहेको बताएका थिए। केही दिन अघि प्रचण्डले संसदमा सम्बोधन गर्दै दाहालले मुलुकमा विभिन्न कालखण्डका उतार चढाव झेलेका, लोकतन्त्रका लागि झन्डै 7 दशकदेखि जेल नेल र यातना भोगेका एवं अप्ठ्यारा परिस्थितिमा निकास दिन सक्ने क्षमतावान नेताहरूको ठूलो पंक्ति रहेको तर बालेनलाई सबलाई बेवास्ता गरेको उनले गुनासो पोखेका थिए। उनले सुशासन, सामाजिक न्याय र समृद्धिका लागि ती अनुभवहरू महत्त्वपूर्ण हुने बताउँदै आफू मात्रै पर्याप्त छु भन्ने सोच र अहङ्कारले चाहिँ मुलुकलाई दुर्घटनामा लैजाने बताएका थिए।
जति प्रतिपक्षहरूलाई अवमूल्यन या अपमानित गर्ने गर्नुहुन्छ या जनताको एउटा वर्ग तह तब्कालाई व्यवस्था गर्ने कोसिस गर्नुहुन्छ, त्यति राष्ट्र पनि, जनता पनि र तपाईँहरू पनि, हामी सबै अप्ठ्यारोमा पर्छौँ भन्ने कुरा पनि म भन्न चाहन्छु।
बालेन सरकारले जनजीविकाको आधारभूत प्रश्न, मल, ग्यास, अस्पतालको शास्ति जस्ता विषय सुल्झाउनुको साटो आवाज दबाउनेतिर लागेको र लाइकको पछि दौडिने जस्ता पपुलिस्ट काम गरेको आरोप लाग्ने गरेको छ। साथै उसले संसदलाई महत्त्व नदिएको विषय पनि आलोचनाको घेरामा छ। आफ्नै दलका सांसदहरूले संसदमा मुख लुकाउनु पर्ने अवस्था आएको भन्दै आक्रोश पोखिरहेका बेला पार्टी सभापति रवि लामिछानेले सबैतर्फ बालेनको बचाउ गर्नु परेको छ। यद्यपि आन्तरिक रूपमा बालेनको असफलताले 2064 को माओवादी जस्तै रासोपा पनि पतन हुने खतरा देखेपछि रविले विकल्प र नेतृत्व परिवर्तनको भित्री तयारी गरिरहेको विश्लेषण पनि यति बेला हुन थालेको छ। एक्सप्रेसवेमा कुदेको गाडीले यात्रुलाई छिटो गन्तव्यमा पुर्याउँछ, तर त्यसका लागि चालक संयमित, सचेत र गाडीका ब्रेकहरू दुरुस्त हुन आवश्यक छ। स्टन्ट, पपुलिजम र एकाङ्की कार्यशैलीका भरमा अनियन्त्रित कुदिरहेको बालेन सरकारले समयमै आफ्नो गति र दिशा नसुधारे दुर्घटना निम्त्याउन बेर लाग्दैन।